विगत 8 महिनादेखि रिक्त रहेको संवैधानिक परिषदले पूर्णता पाएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण संसद विघटन भएपछि परिषदका सदस्यहरू रिक्त भएको हो। सोमबार संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय दलको नेता चयन गरेसँगै संवैधानिक परिषदले पूर्णता पाएको हो। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख गरी 6 सदस्य रहनेछन्। अब संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन्द्र शाह, कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र उपसभामुख रुबी कुमारी ठाकुर रहनेछन्। यसपटक संवैधानिक परिषद समावेशी समेत बनेको छ। संवैधानिक परिषदमा महिला सहभागिता 33% पुगेको छ। यस्तै जनजातिबाट विपक्षी दलका नेता आङदेम्बे, मधेसबाट प्रधानमन्त्री शाह र मधेसी दलित महिलाबाट उपसभामुख ठाकुर छिन्। कामु प्रधान न्यायाधीश मल्ल पनि जनजाति महिलाबाट हुँदा संवैधानिक परिषद समावेशी बनेको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्नेछ। हाल प्रधान न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त सहित पदाधिकारीहरू रिक्त छन्। संवैधानिक परिषदको बैठक बस्न नसक्दा कामु प्रधान न्यायाधीश मल्लले नै सर्वोच्चको नेतृत्व गरिरहेकी छन्। तर प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी बैठकमा भने कामु प्रधान न्यायाधीश सहभागी नभएर कानून मन्त्रीलाई सहभागी गराइनेछ। अहिले कानून मन्त्री सोभिता गौतम छिन्। संवैधानिक निकायका रिक्त रहेका पदहरूका लागि परिषदले सिफारिस गरेपछि संसदीय सुनवाई अगाडि बढ्नेछ। संसदीय सुनवाईबाट अनुमोदन भएपछि नियुक्तिको बाटो खुल्नेछ। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। उता निर्वाचन आयोग पनि कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको नेतृत्वमा छ। परिषदले पूर्णता पाए पनि कानुनी रिक्तता भने कायमै छ। यसअघि नै सरकारले ल्याएको संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश संसदबाट पारित हुन सकेको छैन, जसका कारण पुरानो व्यवस्था खारेज भएको र नयाँ व्यवस्था पनि कायम नरहेको अवस्था छ। यस्तो अवस्थामा संवैधानिक परिषदलाई सर्वसम्मत निर्णय गर्न समस्या नभए पनि बहुमत र अल्पमतबाट निर्णय गर्नु परेको अवस्थामा भने कानुनी रिक्तता छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा दुवै सदनबाट पारित भएको संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयकमा सुधार गर्नुपर्ने औल्याउँदै राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाइदिएका थिए। विधेयकमा उपस्थित संख्याकै बहुमतबाट निर्णय गर्न सक्ने विषय लगायतमा पुनर्विचार गर्न भनिएको थियो। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने तयारी गरे पनि राष्ट्रपतिले रोकिदिएका थिए। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले तत्काल अध्यादेश मार्फत कानुनी जटिलता हटाउने तयारी गरिरहेको पनि चर्चा छ। सोमबारको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गरेको छ।